राष्ट्रपति निर्वाचनको सन्दर्भमा दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनको तर्फबाट व्यक्त भएका चासोलाई लिएर कतिपयले नेपालमा विदेशी हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको टिप्पणी गरेका छन्। राष्ट्रपति निर्वाचन विशुद्ध रूपमा नेपालको आन्तरिक मामिला भए पनि शक्ति राष्ट्रहरूले देखाएको चासोले भूराजनीतिक दबाव बढाउँदै लगेको देखिन्छ। हुन पनि भारतीय विदेश सचिव विनय मोहन क्वात्राको राजनीतिक भेटघाट र चिनिया राजदूतको दौडधुपलाई कूटनीतिक मामिलामा मात्र केन्द्रित भएको भन्न मिल्ने आधार देखिँदैन। नेपालमा हरेक पटक सत्ता समीकरण फेरिँदा विदेशी चलखेललाई मुख्य कारण भएको भनेर दोष दिने गरिएको छ, जसलाई सबैभन्दा बढी उचाल्ने काम चाहिँ राजनीतिक नेतृत्वबाटै भएको देख्न सकिन्छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा व्यक्त भएका बाह्य शक्तिको चासो पछि पनि यसरी नै प्रकट भएका छन्। विदेशी चासो र हस्तक्षेप किन बढ्न थालेका हुन् त भन्ने प्रश्नमा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई भन्छन्,
यो अन्तर्राष्ट्रिय राजनीतिको एउटा स्थिति पनि हो। जति बेला तपाईँ यहाँको स्थिति कमजोर भयो भन्ने हुन्छ, तरल हुन्छ, अस्थिर बन्छ, अनि एउटा राष्ट्रिय रूपमा राष्ट्रिय शक्तिले आफ्नो राष्ट्रिय हित र अडानका बारेमा स्पष्ट धारणा बोकेर आफ्ना छिमेकी र मित्र राष्ट्रहरूसित आफ्ना कुरा राख्न सक्ने अवस्था हुँदैन। त्यस्तो बेलामै हाम्रा अनेक खालका सन्धि सम्झौताहरू भएका छन्। 1950 को सन्धि जुन विभेदकारी छ, असमान छ, कति बेला भएको थियो तपाईँले एउटा सम्झिनुहोस् त। 1950 को जुलाईको 31 तारिकमा त्यो सम्झौता गरिएको थियो, जति बेला राणा अन्तिम प्रधानमन्त्री र त्यसको ठिक 3 महिनापछि अक्टोबरमा राणा विरोधी आन्दोलन क्रसमा पुग्यो र राणा शासन ढल्यो। भनेपछि राणा शासन ढल्ने 3 महिना अगाडि त्यस किसिमको दूरगामी प्रभाव पार्ने र आम रूपमा नेपाल भारत सम्बन्धलाई गाइड गर्ने खालको सम्झौता भयो, जुन चाहिँ विभेदकारी र एक हिसाबले भन्नुहुन्छ भने हामी त्यो सम्झौताबाट अपमानित हुनु परेको सम्झौता भयो। त्यो तरल राजनीतिको फाइदा उठाइयो त्यति बेला। अहिले पनि अथवा यसभन्दा अगाडिका स्थितिमा पनि तपाईँले हेर्नुभयो भने त्यस्ता अवसरहरू हामीले देखेका छौँ, त्यस्तो अवसर खोज्ने प्रवृत्तिहरू। त्यसो भए हामी सतर्क हुनुपर्ने बेला छ।
नेपालमा विदेशी हस्तक्षेपको चर्चा हुँदा पछिल्ला दशकहरूमा भएका थुप्रै राजनैतिक घटनालाई लिने गरिएको पाइन्छ। भारतीय पक्षको मध्यस्थतामा राणा, नेपाली कांग्रेस र राजा त्रिभुवन बीच 2007 साल फागुन 1 गते भएको त्रिपक्षीय दिल्ली सम्झौता त्यसको एक उदाहरण हो। समयक्रममा पञ्चायती व्यवस्था अन्त्यका लागि 2046 सालमा भएको राजनीतिक परिवर्तनलाई पनि एउटा वृत्तबाट विदेशी हस्तक्षेपको रूपमा अर्थ्याइएको थियो। त्यस्तै 2062-63 को दोस्रो जनआन्दोलन अगाडि 2062 साल मंसिर 5 गते भारतको राजधानी नयाँ दिल्लीमा भएको तत्कालीन विद्रोही माओवादी र 7 राजनीतिक दल बीचको 12 बुँदे सम्झौतालाई पनि विदेशी हस्तक्षेपको अर्को एउटा ठूलो घटनाको रूपमा परिभाषित गर्ने गरिएका छन्। सो सम्झौताका पक्षधरहरूले हिंसात्मक द्वन्द्व समाधानका लागि आफूहरूले उचित कदम चालेको दावी गरे पनि खास गरी राजतन्त्र पक्षधरले 12 बुँदे सम्झौतालाई नेपालको आन्तरिक मामिलामा भारतीय मध्यस्थतालाई खुलेआम रूपमा स्वीकारिएको अर्थमा आलोचना गर्दै आएका छन्। त्यति मात्र होइन, पछिल्ला राजनीतिक घटनाक्रममा समेत भारत, चीन वा अमेरिकाको अनावश्यक चासो र दबाव प्रकट भएको आरोप लाग्ने गरेको छ। विदेशी हस्तक्षेपको विषय उठ्दा कतिपय जानकारहरूले भने विदेशी कूटनीतिज्ञसँग नेपाली नेता र सरकारी अधिकारीहरूको अस्वाभाविक भेटघाटका कारण यस्तो अवस्था आउने गरेको धारणा राखेका छन्। पूर्व राजदूत राजेश्वर आचार्यले भने,
विदेशीहरूको चासो ह्वात्तै बढेको छ। त्यो हाम्रो स्वार्थ या हाम्रो आवश्यकता भन्दा पनि उनीहरूको आवश्यकताले भ्रमणहरू भइराखेको छ। कि हाम्रो होमवर्क पर्याप्त छैन, नम्बर 1। त्यसको निमित्त चाहिँ विज्ञ टोलीहरू हुनुपर्छ। दोस्रो कुरा के हो भने सरकारकोमा बस्ने विभिन्न तहको मान्छे एउटा स्तर उन्नति भएको छैन। विदेशको कुन तहको मान्छे आउँदाखेरि नेपालको कुन तहको मान्छेसम्मलाई भेट, उताबाट जो आए पनि हाम्रो त सबै ए टु जेडसम्म खुला छ। यो त अलिकति भएन कि, यो त मर्यादा अलिकति मिलेन कि। विभिन्न तहको मान्छेसँग भेट्दाखेरि के हुन्छ भने हाम्रा चाहिँ ती कमी कमजोरीहरू उजागर हुन्छ। विदेशीहरूले चाहिँ हाम्रो सम्बन्धित निकायको व्यक्तिहरू, चाहे परराष्ट्र भनौँ अरू भनौँ, त्यो नराखिकन पनि भेटिराखेका, यो त ज्यादै घातक हुन्छ।
पछिल्ला वर्षहरूको घटनाक्रम हेर्दा पनि विदेशी हस्तक्षेप र चासो प्रकट भएका अन्य थुप्रै घटना छन्। पहिलो संविधान सभाबाट निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन सेनापति रुक्मान्त कटवाललाई बर्खास्त गर्ने निर्णय त्यति बेलाका राष्ट्रपति रामवरण यादवले उल्टाएपछि माओवादीले सो घटनालाई विदेशी हस्तक्षेपसँग जोडेको थियो। त्यस्तै 2072 सालमा भारतीय विदेश दूत एस जयशंकरले नेपाली नेताहरूलाई भेटेर संविधान जारी नगर्न चर्को दबाव दिएका थिए। तर प्रमुख दलका नेताहरूले त्यसको प्रतिवाद गर्दै संविधान जारी गर्ने अग्रसरता लिएर विदेशी दबावलाई निस्तेज पारेका हुन्। 2074 सालमा एमाले र माओवादी केन्द्र मिलेर नेकपा गठन भएपछि र सो पार्टीभित्र आन्तरिक कलह हुँदा उत्तरी छिमेकी चीनका राजदूतले दलका नेताहरूसँग गरेको लगातारको भेटघाटलाई छिमेकीको चलखेल भएको घटनाको रूपमा अझै पनि चित्रण गर्ने गरिएको छ। नेकपा विभाजन रोक्न त्यस बेला नेपालका लागि चिनिया राजदूत हौ एन्चीले ठूलै कसरत गरेको टिप्पणी भएका छन्। यता श्रृङ्खलाबद्ध घटनाका कारण नेपालमा विदेशी हस्तक्षेप र चलखेलको विषय बारम्बार उठ्ने गरेको हो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल छिमेकी राष्ट्रको चासोलाई अनावश्यक रूपमा बुझ्न नहुने तर्क गर्छन्। उनी भन्छन्,
हामी धेरै टिप्पणी नगरौँ। छिमेकी मित्र राष्ट्रहरूसँग हाम्रो भाइचारा सुमधुर सम्बन्ध राख्नुपर्छ। कुनै पनि देशको चाहिँ आन्तरिक मामिलामा राजनीतिक स्थितिमा यदि त्यसो हो हुने गरेको हो भनेदेखि त्यसको हामीले कूटनीतिक प्रकारले प्रतिवाद गर्नुपर्छ। उहाँहरूको चाहिँ सभा सहायतालाई हामी सकारात्मक लिन्छौँ। कुनै देशको भन्दा पनि भाइचारा पार्टीसित सम्बन्धित भएर चिनिया कम्युनिस्ट पार्टीले नेपालका वामपन्थीहरू कम्युनिस्ट पार्टीहरू चाहिँ टुटफुट विभाजन हुनुभन्दा एकै ठाउँ हुँदा राम्रो हुन्छ भन्ने कुरा राख्न सक्छन्। त्यसलाई हस्तक्षेपको रूपमा होइन कि सद्भावको रूपमा हामीले त्यसलाई बुझेका छौँ।
अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनलाई लिएर उत्पन्न विवादका बीच अमेरिकी अधिकारीहरूको पटक पटकको भ्रमण र उनीहरूले देखाएको चासोलाई कतिपयले नेपालको आन्तरिक मामिलामा अमेरिकाको अस्वाभाविक कदमको रूपमा लिने गरेका छन्। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री निवासमा मध्यरातमा भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलले गरेको भेटघाटलाई पनि विदेशी हस्तक्षेपको रूपमा लिइने गरिन्छ। त्यही पृष्ठभूमिमा राष्ट्रपति निर्वाचनलाई चासो दिँदै भारतीय विदेश सचिव र चिनिया राजदूतले देखाएको अग्रसरतालाई विदेशी प्रभावसँग जोडेर अहिले पनि टिक्का टिप्पणी भइरहेका छन्। नेपाली कांग्रेसका नेता प्रदीप पौडेल सत्ताको लोभका कारण कतिपय सन्दर्भमा नेताहरूले नै विदेशीलाई चलखेल गर्न मौका दिने गरेको बताउँछन्। उनी भन्छन्,
मतलब सरकारमा बस्दा सत्ता टिकाउने मुख्य विषय हुन्छ, त्यहीँ बसिरहन मन लाग्छ। त्यो बेलामा चाहिँ सरकारमा बस्ने स्वार्थ मात्रै हुन्छ। त्यो बेलामा राष्ट्रियताको, देशका अरू तमाम विषयहरूको कुरा ओझेलमा पर्छ। त्यसलाई चाहिँ सत्ताले अन्धो बनाइरहेको अवस्था हुन्छ। बाहिर आउँदा चाहिँ सबै कुरा देखिन्छ। त्यसैले त्यो एकदम राष्ट्रवादी भएको, खबरदारी गरेको भन्ने त्यो देखाउने स्वभावले चाहिँ बाहिर आउँदा अलि बढी खुलेर कुरा गरेको जस्तो देखाउने चरित्र छ हाम्रो राजनीतिक नेतृत्वमा। सत्ता टिकाउन, आफू शक्तिमा जान, चाहिँ आफ्नो मात्रै सम्बन्ध बनाउन, शक्तिशाली बन्नका निम्ति सहयोग लिन विदेशी हस्तक्षेपलाई स्पेस दिएको अवस्था हो।
नेपालका राजनीतिक दलहरू जब आपसी कलहमा फस्छन् तब विदेशीको दौडधुप बढ्ने गरेको दृष्टान्त पाइन्छ। त्यसैले आन्तरिक मुद्दामा विदेशीको हस्तक्षेप हुनबाट रोक्न स्वयं राजनीतिक नेतृत्व नै जिम्मेवार हुनुपर्नेछ। अन्यथा आफू अनुकूल हुँदा विदेशीको हस्तक्षेपलाई समेत सद्भावको रूपमा लिने र आफू अनुकूल नहुँदा हस्तक्षेप भयो भनेर आलोचना गर्ने सनातनी प्रवृत्ति झनै मौलाउँदै जानेछ। यसबाट आखिर मुलुकको स्वाभिमान नै कमजोर हुने निश्चित छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी लागि।